हेलो हाई नमस्ते and welcome to back my YouTube channel Kumar Bista गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। फरक दिन फरक विषय फरक श्रृङ्खलाको साथमा आज फेरि मेरो दैनिकी भित्र डे 54मा आज बिल्डिङ कन्स्ट्रक्सन वर्क जहाँ new light English boarding school पोखरामा निर्माणाधीन छ, बनिराखेको छ। हामीले चाहिँ यो 44वटा पिल्लरको यो टाइपिङ कसिसकेका छौँ र टाइपिङ कसिसकेपछि माथिल्लो भागमा चाहिँ वान फ्लावरको यो फर्स्ट आवरमा चाहिँ हामीले यो फलामको डन्डीहरूबाट बिम राखिराख्नु भएको छ वेल्डिङका डाइहरूले, मेटलका डाइहरूले भने। हामीले चाहिँ एउटा ब्लकको वाल लगाइराखेका छौँ। यता मेरो साला बहिनीहरू, मेरो फ्यामिलीहरू लगायत हामी टोटल्ली 18-19 जना चाहिँ हामी गाउँको एकै गाउँको साथीहरू छौँ, आफन्तहरू छौँ भने यता मेटल डाइहरूको चाहिँ वेल्डिङ डाइहरूले एकदमै धमाधम रूपमा तीव्र रूपमा चाहिँ काम गरिराख्नु भएको छ। एकदम तीव्र रूपमा चाहिँ चलिराखेको छ यो काम चाहिँ, किनभने 100 दिनमा सक्न पर्नेछ। यो 100 दिनको एग्रिमेन्ट हो जो जहाँ चाहिँ हामीले यो वैशाख महिनामै हामीले क्लियर गरेर दिनुपर्ने हुन्छ यो बिल्डिङलाई। यो चाहिँ न्यू लाइट इङ्ग्लिस बोर्डिङ स्कुलको भवन बनिराखेको छ। यो 44वटा पिल्लरको हो भने अब यो यतापट्टि चाहिँ यता हाम्रो मेटलको ड्राइभरले माथि छान्नको लागि अहिले नै रेडी गर्दै हुनुहुन्छ फलामको मेटलको काम। मैले चाहिँ अस्ति सुरुको दिन वेल्डिङ हानेको थिएँ एक दिन रातभरि, एक दिन एक रातभरि चाहिँ वेल्डिङ लागेर मजाले सुत्नु परेको थियो। भित्र पार्टेसनहरू चाहिँ यसरी लगाइएको छ, ब्लकको गाह्रो हो। ब्लकको गाह्रो लगाउन गाह्रो छ, काम जे पनि गाह्रो हुन्छ, तैपनि गाह्रो भए तापनि ब्लक एकदमै छिटो हुन्छ। ब्लकको गाह्रो चाहिँ केटाहरू यसरी मसला पिट्दैछन्। नेपालमा पढेर पनि रोजगार छैन, तैपनि केटाहरूले, सानो सानो केटाहरू जो 18-20 वर्षका केटाहरू चाहिँ, 16-17 वर्षका केटाहरू यसरी काम गर्न परेछ। आफ्नै पाखुरामा चाहिँ निर्भर भइराखेका छन् यो बहिनीहरू भाइहरू। यसरी रड छिराउँछ। यसले चाहिँ हामी चुरी बुन्दैछौँ। यो जग हो। यता यो 12वटा पिल्लर हो। फेरि यो पारि 44वटा पिल्लरलाई छोडेर चाहिँ हामी वल्लोपट्टि साइडमा यो 12वटा पिल्लर पनि सँगसँगै हामीले काम गरिराखेका छौँ। भने भोलिपल्टको दिनमा चाहिँ हामीले यो यता टाइपिङको भागलाई चाहिँ फेरि पनि यो 12वटा पिल्लरले चाहिँ हामीले धरान गरिसक्यो भने यता माथिल्लो यो छानोहरूमा पनि पाटाहरू चाहिँ बिछाइराख्नु भएको छ वेल्डिङ डाइहरूले। उहाँहरूले पनि एकदमै तीव्र रूपमा काम गरिराख्नु भएको छ। करिब 6-7 बेलुका 6-7 बजीसम्म चाहिँ हामीले टाइमले अलिकति दबाएर गरिराखेका छौँ। यो चाहिँ न्यू लाइटको प्राङ्गण भवन हो, एरिया हो। ब्लकको गाह्रोहरू चाहिँ यसरी उठेको छ। यो चाहिँ मजाले कोठाहरू यतै छ, क्यान्टिनहरू पनि यतै छ। यो भराङ हो यो साइजको चाहिँ। माथि ड्राइभरले मजाले यो रक्सीमा छाक्दै काम गर्ने गर्नुहुन्छ। केटाहरू मजाले फलाम बोकेछ आज दिनभरि वेल्डिङको ड्राइभरसँग लाग्यो हो। मजाले फलाम बोकेको छ केटाहरू, प्लेन्टी भएको छ आज चाहिँ। हाम्रो चौधरी साहब माथि हुनुहुन्छ। भिडियोले कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि भोलिको दिनमा भेट हुने बाचासँगै छुट्टिन्छु। हस्त नमस्ते।